आइरहेछ।
हजुर, happy good morning DXN to everyone. सबैलाई मेरो नमस्कार अनि गुड मर्निङ पनि। मेरो त यहाँ दिउँसो हो, अहिले ठ्याक्कै 2:15 भयो। हजुरको त मध्यराति होला, तर एकदम एनर्जीको लेभललाई एकदम हाई राखेर तपाईँहरूले एकदम सेयर गरिरहनु भएको छ, खुसी लाग्यो। मैले सुरुदेखि त सुन्नु पाइनँ, आज यहाँ मेरै अर्को प्रेजेन्टेसन थियो, म बिचबाट आएँ। यहाँ मैले एकजना म्याडम EST हुनुहुँदो रहेछ, शशि लेङदेन, उहाँबाट मैले सुनेँ। अनि त्यस पछाडि एकजना सरले थोरै सेयर गर्नुभयो, उहाँको नाम मैले भुलेँ, सरी। र अर्को रुम्बा माया म्याडम हुनुहुँदो रहेछ, र अहिले हाम्रो टिका राम सर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हुन त हामी यहाँ धेरै छौँ आज, त्यस्तै 25-30 जना थिएछौँ, गर्दै गर्दै अहिले 25 जना भएको रहेछौँ। र जति हामी यहाँ छौँ, हामीले एकदम 100% टाइम दिएर हाम्रो कन्सन्ट्रेसन एकदम फुल कन्सन्ट्रेसन राखेर हजुरको सेयरिङहरू हामीले सुन्यौँ। एकदमै वास्तविक जो आफूले भोगेको छ त्यो कुराहरू सेयर गर्नुभएको छ। एकदम यसलाई हामी रियालिटी भन्छौँ। सो जति पनि नेपालीहरूको समस्या छ नि, लगभग मिल्दोजुल्दो छ भन्नुपर्छ कि हामीले, चाहे बिराम होस्, चाहे आर्थिक रूपको समस्या होस्, चाहे सामाजिक समस्या होस्, जेको समस्या होस्, लगभग सबैसँग मिल्दोजुल्दो हुन्छ। त्यही भएर ग्यास्ट्रिक भनेको चाहिँ नेपालीहरूको एउटा बिरामै भन्छ नि, लगभग सबैलाई यो बिरामले सताउँछ। किन भन्ने कुरा त लगभग अब हामी सबैले बुझ्दै आयौँ कि हाम्रो खानपान, लाइफस्टाइल कस्तो रहेछ त, पहिला कस्तो थिएछ त, अब हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीमा एउटा एवेरनेस भयो, एउटा चेतना हुँदैछ। अब पहिला त हामी लापरवाही गर्थ्यौँ, केयरलेस गर्थ्यौँ, गाउँघरको खाना ठिकै हुन्छ, राम्रै हुन्छ भन्थ्यौँ। तर अहिले गाउँघरको खाना छोडेर हामी सहर बजारतिर गएका छौँ, जहाँ जो बिजी मान्छे छ उसको लागि बनाएको खानाहरू हुन्छ। That means busy मान्छेले राम्रो तरिकाले कुनै पनि खाना प्रिपेयर गरेर खानु पाउँदैन, भ्याउँदैन, र त्यस्तोको लागि त्यस्तै खाना बजारभरि छ कि, र त्यो खानामा हामी कन्भर्ट भयौँ, हाम्रो लाइफस्टाइल त्यतातिर चेन्ज भयो। जब त्यो लाइफस्टाइल त्यसरी चेन्ज भएर गयो नि, अनि हामीलाई थाहा भएन कि मेरो पहिला खाना कस्तो थियो, आज कस्तो हुँदैछ र मेरो हेल्थमा चेन्जेस किन यस्तो आउँदैछ। हामीलाई त्यहाँ एकदमै कन्फ्युज बनाइदियो कि हाम्रै खानाले गर्दाखेरि। र आज हामी रोगले पीडित हुन्छौँ, तर यता हाम्रो बाध्यता छ, आर्थिक रूपमा पनि हामी पीडित छौँ। आर्थिक रूपमा यस्तो खालको पीडा छ, हामी सिङ्गल हुन्जेल हामीलाई वास्ता हुँदैन। जब हामी डबल हुन्छौँ, जब हामी म्यारिड हुन्छौँ, अनि त्यस पछाडि समस्या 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 थपिएर आउँछ। र त्यो समस्यामा आफ्नो हेल्थको समस्या त छ, साह्रै सेयर गरिँदैन, जब साह्रो पर्छ अनि मात्रै हामी धाउँछौँ। अनि यो दुईटा समस्यामा हामी लड्दा लड्दै लड्दा लड्दै यस्तो खाल्टोमा पर्छौँ कि त्यो खाल्टोबाट हामी उठ्नलाई नै गाह्रो हुन्छ। हामीले जिन्दगी त्यसरी बर्बाद गरेका हुन्छौँ। हामी बिराम हुँदाखेरि साह्रो गाह्रो हुन्छ, ए अहिलेको जमाना डक्टर छ, हस्पिटल छ, दबाई छ, जाति भइहाल्छ नि भनेर हामी त्यतातिर कन्फिडेन्ट हुन्छौँ कि। तर जब हामीलाई समस्या परेर हामी डक्टरमा धाउन थाल्छौँ नि, अनि त्यहाँ दिमागमा यति तनाव हुन्छ कि डक्टरको दबाई खाँदा जाति हुन्छ होला भन्दा त झन् बिराम बढ्छ कि। आज खायो झन् बढ्यो, भोलि खायो झन् बढ्यो। अनि डक्टरलाई भन्छ मलाई यो दबाईले काम गरेन, यसको डोज बढाइदिनु भन्छ कि। अनि औषधिको हामी डोज बढाइ माग्छौँ। अनि पहिला 50 एमजीको खान्थ्यो भने त्यहाँबाट एकैचोटि 80 देखि लिएर 100, 200, 300, 500, 1000 पुग्छौँ हामी। तर त्यो जति त्यो मेडिसनको डोज बढेर गएको छ, त्यसको पावर बढेको छ, त्यति धेरै मलाई असर गर्दैछ भन्ने कुरो हामी थाहा गर्दैनौँ। हामी के भन्छौँ भन्दाखेरि डक्टरलाई ब्लेम गर्छौँ कि आरोप लाउँछौँ, ओहो डक्टर त मैले यस्तो यस्तो भयो भनेर राम्रो एडभाइस दिन्छ, राम्रो दबाई दिन्छ होला भनेको त उसले उल्टो पो लेख्दैछ त भनेर हामी आरोप लाउँछौँ कि। त्यो हामीमा सरासर गलत हो। डक्टरले कहिले पनि म बिजनेस गर्छु, यसलाई म टेस्ट गरेर मार्छु भनेको हुँदैन। उसले के गर्छ, हामीले जस्तो सल्लाह मागेको छ उसले त्यस्तै दिन कोसिस गरेको हुन्छ।
यो कुरा हामीले वास्तै गर्दैनौँ क्या। एउटा कुरा, जब हामीलाई समस्या हुन्छ अनि हामी डक्टरको जान्छौँ, के डक्टरले बोलाएर हामी त्यहाँ गएको हो त? होइन नि। ओइ तँलाई त यस्तो बिराम रहेछ, तँ आइज, तँलाई म चेक गरेर दबाई दिन्छु भनेर कुनै डक्टरले हामीलाई कसैले बोलाउँछ? बोलाउँदैन नि। हामी आफै डक्टर खोजी खोजी गएको र त्यो खोजी खोजी दबाई खाँदाखेरि भरे हामी उल्टै यसले राम्रो दिएन, यो डक्टर जान्ने रहेनछ भन्छौँ। त्यो टोटल्ली हाम्रो सोचाइ गलत हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। हामी यो कुराहरू वास्ता गर्दैनौँ। जब समस्या आउँछ अनि हामी धाउन थाल्छौँ, धाउँदा धाउँदै हामीलाई मानसिक रूपमै टेन्सन गराइन्छ। हेल्थमा टेन्सन त छँदैछ, यता मानसिक रूपमा टेन्सन हुन्छ। जब मानसिक रूपमा टेन्सन हुन्छ अनि प्रेसरमा गडबड हुन थाल्छ क्या, अनि प्रेसर पनि खानै पर्यो, अर्को आउँछ अर्को पनि खानै पर्यो। यो खालको संस्कार हामी नेपालीमा धेरैभन्दा धेरै विकसित भएको छ कि यसलाई हामीले एकदमै सोच्नुपर्छ, बुझ्नुपर्छ। एउटा कुरा, स्वास्थ्य सम्बन्धी नलेज भएको व्यक्ति को हो त भन्दा स्वास्थ्य सम्बन्धी, हेल्थ सम्बन्धीको भरपुर नलेज भनेको डक्टरसँग हुन्छ, प्रोभाइडरसँग हुन्छ, हामी सबैसँग त हुँदैन। त्यही भएर आज हामी के गर्छौँ, डक्टर छँदैछ भन्छौँ। र डक्टरले पनि एउटा के काम गरिदिएको छैन भने, म त हेल्थको एउटा लिडर हुँ, मलाई हेल्थको नलेज सबै थाहा छ, ए टु जेड म सबै कुरा एक्सप्लेन गर्नु छु, यसको कण कणमा गएर टिस्युको सेल्सको कुराहरू म सबै कुरा म भन्न सक्छु। र मैले यो सोसियल एवेरनेस प्रोग्रामहरू मैले घर घरमा गएर, घर घरमा नसके पनि टोल टोलमा गएर दिनुपर्छ, कुनै पनि एउटा मिडियाबाट दिनुपर्छ भन्ने उनीहरूले पनि त्यो कसैले जानी जानी पनि गर्दैन, कसैले जानेको छैन क्या। यो कुरा उहाँहरूसँग हुनुपर्थ्यो। यदि त्यो हेल्थ एक्सपर्टहरूले त्यो कुरा जानिदिएको थियो भने र त्यो जाने कुरा आज गरिदिएको थियो भने हाम्रो समाजमा यति धेरै स्वास्थ्य सम्बन्धी पीडित भएर बस्नुपर्ने थिएन। Am I right or not sir? मैले ठिक भने कि गलत भने सर? सो अब के आयो भन्दाखेरि अब हामी सबै डक्टर बन्न सक्दैनौँ, यो इम्पोसिबल हो। किनभने आफ्नो उद्देश्य हुन्छ, आफ्नो रुचि हुन्छ, रुचि अनुसारको व्यवसाय गरिन्छ, आफ्नो काम गरिन्छ, पेसा हुन्छ। हामी त्यो फिल्डमा हामी पोख्त हुनुपर्छ। र तर पनि हेल्थ भनेको त त्यो डक्टरको मात्रै होइन, बिरामी भएपछि त हामीलाई पनि हेल्थको बारेमा त जान्नै पर्छ, आवश्यक नै कुरा। सो त्यो भएर एटलिस्ट डक्टरले बोल्ने एउटा ल्याङ्ग्वेज हुन्छ, उसको डक्टरको ल्याङ्ग्वेज हुन्छ, त्यो ल्याङ्ग्वेजलाई थोरै बुझ्ने प्रयास गऱ्यौँ। कुनै पनि एउटा पार्टिकुलर डिसिजको लागि एउटा पार्टिकुलर मेडिकेसन उसँग हुन्छ, त्यसको बारेमा थोरै बुझ्ने कोसिस गऱ्यौँ। र त्यो साथसाथै मेरो हेल्थ के हो, how to take care my body, होइन, मैले मेरो शरीरलाई कसरी टेक केयर गर्नुपर्छ भन्ने कुरा एवेर आफैले गर्न सक्नु पनि एउटा ठुलो उपलब्धि हो हाम्रो लाइफमा। सो त्यो चेतना हामीसँग हुनैपर्छ क्या। सो यति मात्रै डक्टरले बोल्ने भाषा थोरै जान्ने, डक्टरले प्रिस्क्राइब गरेको दबाईको बारेमा थोरै जान्ने, कतिखेर युज गर्ने, किन युज गर्ने भन्ने कुरो बुझ्ने र मेरो लाइफ स्टाइललाई कसरी मैले मेन्टेन गर्नुपर्छ भन्ने कुरो बुझ्यो मात्रै भने पनि आज दौडधुप गरेर कुद्नु पर्दैन, जति कमाएको पैसा त्यहाँ हेल्थमा सुहा हुँदैन, खाल्टामा जाँदैन। सो यो एवेरनेस पहिलो कुरा डिएक्सनले राम्रो दिएको छ। हामी यही एवेरनेस प्रोग्रामहरू सेयरिङ गर्दैछौँ। आज डक्टरले गर्नुपर्ने काम हामी जस्तो जो एकदम पीडित व्यक्तिहरूले आफै खोजेर जानेर सेयर गर्दैछौँ। र डक्टरले मात्रै होइन कि यो गर्नुपर्ने, हाम्रो सरकारले पनि गर्नुपर्ने कुरा हो। नेपालमा डक्टर गर्ने कति छ? चोक चोकमा हस्पिटल छ। अहिले त क्लिनिक मात्रै होइन कि चोक चोकमा हस्पिटल नै छ। र त्यो चोक चोकमा बस्ने, क्लिनिकमा बस्ने, हस्पिटलमा बस्ने डक्टर नर्स कति छ होला? त्यो सबैलाई चाहिँ कम्तीमा पनि 6-6 महिनामा अथवा लु 6 महिना पनि भएन, वर्ष दिनमा चाहिँ एउटा फ्री हेल्थ सम्बन्धीको गाउँ गाउँमा गएर ट्रेनिङ दिन्थ्यो भने कस्तो राम्रो हुन्थ्यो होला। आज त्यही नगरेकोले गर्दाखेरि तपाईँ हामी जस्तो मान्छेले चाहिँ एवेरनेस प्रोग्राम दिनु परेको छ र हामीलाई कतिले पत्याउँदैन, कारण यही हो। किनभने हामी हेल्थ एक्सपर्ट होइन, we are not a doctor के। त्यही भएर हामीलाई आज विश्वास नगर्नु कारण यही हो। तर सत्य कुरो त ल्याएको फेरि हामीले नै हो नि त, अरूले त होइन। सत्य कुरो त हामीले ल्याइरहेछ नि। हामी कति बुझ्दैनौँ, हामीले खाएर अर्काले दिएको एडभाइसमा प्रोडक्ट खाएर राम्रो भएर हेल्थ एवेरनेस थोरै जनचेतना आएको कुरा हामीले सेयर गर्न खोज्दैछौँ। This is true के।
जसले समस्यालाई टेक केयर गर्छ अथवा त्यसलाई समाधान गर्छ र त्यहाँबाट उसले पाएको एउटा बेनिफिट हुन्छ, त्यसलाई सेयर गर्नु भनेको एउटा नेचुरल सेयरिङ हो कि। We are doing that, हामी त्यो काम गर्दैछौँ। सो अब आफ्नो ठाउँबाट we are Nepali, संसारको जुनै कुरामा बसे हामी नेपाली हो र हामीलाई के को माया हुन्छ भन्दाखेरि हामी कहाँ जन्म्यौँ त्यो जन्म भएको देशको माया लाग्छ क्या हामीलाई। सो यो डिएक्सनको प्लेटफर्मबाट हामीले धेरै कुरा सिक्ने मौका पाएको छौँ, सिक्दैछौँ भने यो कुरा हामीले हेल्थ एवेरनेस हामीले गाउँ गाउँमा गर्न सक्छौँ कि तपाईँहरूको इच्छा चाहना छ भने त्यो गर्न सक्नुहुन्छ। This is big platform for us, हाम्रो लागि ठुलो प्लेटफर्म हो क्या यो। यस्तो खालको प्लेटफर्म हामीले हमेसा पाउँदैनौँ, पाउँछौँ त खालि पैसाको कुरा गर्ने पाउँछौँ कि, खालि पैसाको कुरा गर्ने पाउँछौँ। नेटवर्क मार्केटिङ कति छ वर्ल्डमा, औँलामा गरेर गनि नसक्नु छ, डायरीमा टिप्दा पनि नभ्याउने त्यति धेरै छ। तर उनीहरू प्राय म्याक्सिममलाई बिजनेसको कुरा गर्छ। डिएक्सनले कहिले त्यस्तो पैसा तपाईँले रातारात कमाउनुहुन्छ, तपाईँ करोडपति बन्नुहुन्छ, रातारात कार किन्नुहुन्छ, घर बनाउनुहुन्छ भनेको छ? नेभर, कहिले भन्दैन। उसले के भन्छ, तपाईँ कसरी हुन्छ जिन्दगीमा सफल हुनुपर्छ भन्छ। सो धनी बन्नु र सफल हुनुमा डिफ्रेन्स छ क्या, यो कुरा नै हामीले बुझ्नुपर्छ। What is the difference between rich and success? धनी मान्छे भनेको पैसा हुने मान्छे धनी हो क्या, सफल भनेको सबै कुरामा सफल भएर आएको के, सन्तुष्टि पुरा प्राप्त गरेको व्यक्तिलाई, सन्तुष्ट भएको व्यक्तिलाई हामी सफल व्यक्ति भन्छौँ। डिएक्सनले त्यो कुरा सिकाएको छ। सो यति राम्रो प्लेटफर्म छ, तपाईँहरूले यति धैर्य गरेर रातिको टाइम नभनिकन सेयरिङ गरिरहनु भएको छ। It's awesome, एकदम ग्रेट छ क्या तपाईँहरूको, मलाई एकदम खुसी लाग्यो है। हामी यसरी नै अगाडि बढ्नुपर्छ। जुन तारा सरको आफ्नै टाइम छ होइन, र तपाईँको एसोसिएट साथीभाइलाई यसरी जोइन गर्नुभएको छ जुममा, र जुम मिटिङमा जसरी तपाईँले टाइम दिनुभएको छ, तपाईँहरूको टाइम कहीँ पनि लस भएको छैन। तपाईँहरूको टाइम त एकदम राइट ठाउँमा युज भइरहेछ, प्रपर युज भएको छ। So first and foremost thing health हो। अनि मात्रै हामीले पैसा कसरी कमाउँछौँ भन्ने कुराहरू डिएक्सनले दिएको छ, त्यसैले तपाईँले फलो गर्नुभयो भने will be success. अनि धनी बन्नुहुन्छ भने त्यो पनि हुन्छ, पैसाको धनी। यहाँ त हामी हरेक कुराको सबैलाई सम्मिश्रण गरेर सबै कुरामा हामी सन्तुष्टि छौँ भने त्यसलाई हामी सफलता भन्छौँ। त्यसमा पैसा पनि गनिन्छ, स्वास्थ्य पनि गनिन्छ, खुसी पनि गनिन्छ, हरेक कुराहरू गनिन्छ। सो त्यस कारणले गर्दाखेरि मेरो तपाईँहरूलाई मोटिभेसन भनेको के हो भन्दाखेरि, जसले तपाईँ ट्राई गर्दै हुनुहुन्छ नि डिएक्सनको लागि, तपाईँ प्रोडक्ट खाएर ट्राई गर्नुहुन्छ कि सिस्टममा ट्राई गर्नुहुन्छ कि, I can be confident. म तपाईँहरूलाई बी कन्फिडेन्ट हुनुहोस् भन्छु र तपाईँहरूले सिक्न चाहेको कुराहरू सिक्दै जानुहोस्। Everything is in DXN. So मेरो प्रोग्राम आउँदो सरले नै मलाई स्केचुअल एपोइन्टमेन्ट रेडी गरिदिनु भएको छ आउने 9 तारिक। तपाईँहरूले त्यसमा पनि जोइन गर्न सक्नुहुन्छ। I have different topic on that day होइन, मेरो डिफ्रेन्ट टपिक छ, त्यसमा हामी कुरा गर्छौँ र त्यो टपिक अन्तर्गतको हामी क्वेसन एन्सर गर्न सक्छौँ। हाम्रो मान्छेले के कुरा एउटा गल्ती गर्छ भने हेल्थको कुरा गर्दै गर्दाखेरि उता बिजनेसको कुरा गर्छ, क्वेसन गर्छ, त्यो अलिक सान्दर्भिक हुँदैन। र बिजनेसको कुरा गर्दा यता हेल्थको कुराहरू अलिक सान्दर्भिक हुँदैन। यो कुरालाई चाहिँ हामीले ख्याल गरेर क्वेसन एन्सर गऱ्यौँ भने सुइटेबल हुन्छ। सो thank you sir. मेरो पनि अब टाइम त्यति धेरै छैन है, यहाँ म नानीलाई पढाउनु पनि परिरहेको छ, अवस्था त्यस्तो छ यहाँ। सो त्यो भएर मैले जति तपाईँहरूलाई सेयर गरेँ I think यो इफेक्टिभ नै भयो होला। यसरी नै हामी अगाडि बढौँ, we will be success, हामी सक्सेस हुनुपर्छ है त। Thank you sir.